धनकुटामा राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले बगैंचामै सुन्तला टिप्ने मेला लगाएको छ। 100 रुपैयाँ तिरेर भरपेट सुन्तला खान पाइने भएपछि बगैंचामा स्थानीय किसान तथा सुन्तला पारखीको भीड लागेको छ।
कोही रुखमा चढेर सुन्तला टिपिरहेका देखिन्छन्। टिप्न व्यस्त कोही घमाइलो वातावरणमा रसिलो सुन्तलाको स्वादमा मस्त छन्। धेरै चाहिँ सुन्तलाको कोसेली घर लाने जोहोमा लागेका छन्। 100 रुपैयाँ तिरेपछि आफैले टिपेर भरपेट खान र 250 रुपैयाँमा झोलाभरि लान पाउने भएपछि राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रम धनकुटाको 15 घरे बगैंचामा सुन्तला टिप्नेको घुइँचो लागेको हो।
एकदमै नयाँ अनुभव भइरहेछ, एकदमै रमाइलो भइरहेछ। हामी चाहिँ फ्यामिली लिएर आएको छौँ बच्चाहरू सबैलाई, किनभने उसले पनि मैले पहिलोपल्ट चाहिँ यसरी चाहिँ फलफुल टिपेर खान पाउँदैछु भनेर एक्साइटेड भएर बाबुहरू पनि आइरहेको थियो।
धनकुटाको पारिपात्लेमा रहेको अनुसन्धान कार्यक्रमले अमिलाजात फलफूल र यसको खेती प्रविधि प्रवर्धन गर्न फल टिप्ने मेला आयोजना गरेको हो। केन्द्रले सङ्कलन र आफै विकास गरेका असोजदेखि फागुनसम्ममा पाक्ने जुनार सुन्तलाका 20 जात प्रदर्शनीमा राखेर यिनीहरूको गुण र खेती गर्ने तरिकाबारे जानकारी समेत दियो।
बगैँचामा आएर स्पेसली चाहिँ के अरे अब आएर चाहिँ टिप्नुभयो, हेर्नुभयो, देख्नुभयो र खानु पनि भयो। अब त्यो त्यही नै एउटा चाहिँ सकारात्मक पक्ष भयो। अर्को चाहिँ के अरे अब गर्ने प्रविधि पनि चाहिँ के अरे यहाँ किसानहरूले आएर प्रत्यक्ष रूपमा देख्नुभयो, त्यो पनि अर्को चाहिँ के अरे सकारात्मक पक्ष मलाई जस्तो लाग्छ।
हेर्नुहुन्छ, देख्नुहुन्छ, आफ्नो आँखाले देखेको कुराहरू त केही न केही त उहाँलाई त उहाँहरूको दिमागमा त त्यसले केही त स्ट्राइक गर्छ नै। त्यो स्ट्राइक गरेपछि उहाँले चाहिँ त्यसमा चाहिँ केही आफूले गरेको परम्परागत खेतीमा चाहिँ केही सुधार गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
मेलाका आगन्तुकले फल टिपाईको रमाइलोसँगै रोग किरा र मौसमी प्रतिकूलताका बारेमा जानकारी पनि लिए। उनीहरूले अमिलाजात फलफूलको गुणस्तर सुधारका लागि केन्द्रले विकास गरेका नयाँ प्रविधि र जातका बारेमा पनि जानकारी लिएका थिए। सुन्तलाजात खेती र यसको प्रविधि प्रवर्धनका लागि पारिपात्ले स्थित राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रमले 2 दिने फल टिप्ने मेलाको आयोजना गरेको हो। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, पारिपात्ले, धनकुटा।